चालु आर्थिक वर्षको 7 महिनामा नेपालको सार्वजनिक ऋण 28 खर्ब 58 अर्ब 97 करोड पुगेको छ। सरकारले ऋण लिएर पुनः ऋण भुक्तानी गरिरहेको छ। चालु आर्थिक वर्षमा 60% आन्तरिक ऋण परिचालन भइसकेको छ। सार्वजनिक ऋणको सही सदुपयोग नगरे देश ऋणको जालोमा पर्ने सम्भावना टार्न निकै कठिन हुने जानकारहरूले सचेत गराएका छन्। एक रिपोर्ट। विकास खर्च गर्न नसक्ने दीर्घरोगको उपचार हुन नसकेको बेला नेपालका आर्थिक क्षेत्रमा बढ्दो सार्वजनिक ऋणको बोझ पनि मुख्य समस्या हुन थालेको छ। नेपालको सार्वजनिक ऋण 28.5 खर्बमाथि पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 7 महिनामा सार्वजनिक ऋण आकार 28 खर्ब 58 अर्ब 97 करोड पुगेको छ। 7 महिना अघि 26 खर्ब 74 अर्ब रहेको सार्वजनिक ऋण ह्वात्तै बढ्नुमा नेपालले थप लिएको ऋण र नेपाली मुद्रा कमजोर हुनु नै मुख्य कारण हो। माघ मसान्तसम्म आन्तरिक ऋण 13 खर्ब 49 अर्ब 13 करोड र बाह्य ऋण 15 खर्ब 9 अर्ब हाराहारी पुगेको छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीका आधारमा सार्वजनिक ऋण आकार 46.81% पुगेको छ। यसमा बाह्य ऋण 24.72 र आन्तरिक ऋण 22.09% छ। नेपालको अहिलेको सार्वजनिक ऋणको अवस्था ऋण तिर्न पुनः ऋण लिनुपर्ने दलदलमा फसेको परिणाम हो। माघसम्म नेपालले 2 खर्ब 55 अर्ब थप ऋण लिएको छ। त्यसमा 1 खर्ब 63 अर्ब 52 करोड ऋण तिरेको छ। बाँकी दायित्वको बोझ थपिएको छ। ऋण बाहेक सरकारको अर्को आम्दानी वैदेशिक अनुदान र राजस्व हो। यसबाट आएको पैसा चालु प्रकृतिको अनिवार्य दायित्व भुक्तानीमै खर्च हुने गरेको छ। वित्तीय व्यवस्था र पुँजीगत खर्चका लागि फेरि ऋण लिनुपर्ने अवस्था छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 6.5 वर्षमा सार्वजनिक ऋण झण्डै दोब्बरले बढेको छ। 2076-77 सम्म ऋण भार 14 खर्ब 33 अर्ब 40 करोड रहेकोमा अहिले 28.5 खर्ब नाघेको हो। 6.5 वर्ष अगाडि जीडीपीको 38.05% मात्र रहेको सार्वजनिक ऋण अहिले बढेर 47% नजिक पुगेको हो। सरकारले ऋण लिएर बनाएका धेरैजसो ठूलो आयोजना धराशायी नै छन्। यसको गतिलो उदाहरण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल हुन्। ऋण लिएरै बनाइएको मेलम्ची खानेपानी आयोजना पनि पूर्ण सफल भइसकेको छैन। ऋण लिएर बनाइएका पूर्वाधार आयोजनाले लाभ दिन नसकेपछि सदुपयोगबारे प्रश्न पनि उठिरहेको छ। अघिल्लो सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले सार्वजनिक ऋणको सही सदुपयोगबाट प्रतिफल नआउने हो भने देश ऋणको जालोमा पर्ने सचेत गराइसकेको छ। दलहरूको चुनावी घोषणापत्रमा पनि सार्वजनिक ऋण प्राथमिकतामा परेको छ। अब राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना कार्यान्वयन गर्न मात्र सार्वजनिक ऋण लिने, सार्वजनिक ऋणलाई जीडीपीको सीमाभित्र राखी वित्तीय अनुशासन कायम गर्ने, ऋणलाई विलासिताका वस्तु आयात वा प्रशासनिक खर्च धान्न प्रयोग नगरी राष्ट्रिय गौरवका आयोजना र उत्पादनशील क्षेत्रमा मात्र परिचालन गर्ने नीति दलहरूले अघि राखेका छन्। तर घोषणापत्रमा लेखेर मात्रै समस्या समाधान नहुने विगतका अभ्यासले देखाइसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।